श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रमिजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तैतराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानान्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरसमादाय वट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेण परकालयतेन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। कौडिन्यानयरत्नभूतममलं रङ्गारिसेवारतं वन्द्यं वैष्णवं सपन्मविने सूर्यं नवं पावनं। वेद्वश्रीशुकदेवपादयुगलाम्भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमच्छुकार्यपदमङ्गजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशीक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं सठरिपं यतिराजमीडे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरः सिद्धमध्यापयन्ते। स्वचेष्टायां सृजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। अन्नवयल्पुदवै अण्डाल अरङ्गर्को पन्नु तिरुबाबै पल्वदियं इन्निसयाल पाडी कोडुताल नल्पा मालै पोमालै सुडी कोडुतालै सोलो सुडी कोडुता सुडर कोडे तोल्पावै पाडियरुलवल्ल पल्वलयाय नाडेने वेङ्गणवरगिन्द्रमिनेन्द्र विमातं नाङ्गडवा वर्णमे नल्घो वय्यतु बाज बेरहाल नामं नाम्पावैको सेङ्किरि सयल केलेरो पार्कटकुल पयत्तो इन्द्र पनमनडिपाडी नेणं पालोनं नड्काले निराडे मयटे जदों मलरिटो नामडियों सैयादन सेयों तिकुरलै सेन्द्रोदों अयमं पिचयं आन्दनयं कैघाटी उयु मारणी वन्देलो रेम्बावाय। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवाञ्छा कल्पतरु तणित विनिन्दक पीताम्बरधारी अखिल जगदुद विभलय लीला श्री भूनीला नायक श्रीमन्नारायण भगवानका दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समदमादि गुणगण समलङ्कृत आसेतु सीताचल पवित्रकृत कीर्तिमाला विभूषित स्वाचार्य चरण श्री जीआर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि पूर्वोक्त गुण विशिष्ट सम्पूर्ण आचार्यवृन्दहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ। परात्पर उभय विभूति नायक श्रीमन्नारायण भगवानका निर्हेतु कृपाले जीवात्मालाई बल्ल बल्ल मनुष्यको शरीर प्राप्त हुन्छ। मनुष्यको शरीर प्राप्त भएका बेलामा सुन्नु उन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन्। तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् गोदामाजी जो लक्ष्मीको अवतार हुनुहुन्छ उहाँले रचना गरिबक्सेको यो तिरुपावै, यसमा तत्त्वहित पुरुषार्थका कुराहरू सजिलैसँग बताइएका छन्। र हिजोको प्रसङ्गमा गोदामाजीले पहिलो गाथाको निर्माण गरेर भगवानलाई सुनाइबक्स्यो, भागवतलाई भोग्य रूपले दिइबक्स्यो। अब आज दोस्रो गाथाको कथा हुन्छ। आजको गाथाको सारांश के हो भने यो पुरा भूमण्डलमा बस्ने उज्ज्वल प्राप्त गर्न चाहनेवाला हे जनता हो, हामीले गर्न लागेको जुन श्री व्रत छ, यो व्रतको साद्गुण्यता प्राप्तका लागि अनुष्ठान गर्नुपर्ने जो कर्म हो त्यो कर्महरू तपाईहरू सुन्नुहोस्।
यसमा त्याज्य र उपादेय जुन विषयहरू छन् तिनीहरूलाई सुन्नुहोस्। क्षीराब्धिमा सावधान भएर शयन गरिबक्सेको परब्रह्म परमात्मा श्रीमन्नारायण भगवानका चरणारविन्दको कीर्तन गरौँ, यो उपादेय रूपले बताइएको कुरा हो। अब त्याज्य रूपले के बताइन्छ? घिउ दुध हामी नपिउँ, यो त्याज्य रूपले बताइन्छ। फेरि उपादेय रूपले बिहानै बिहानै हामी स्नान गरौँ, यो उपादेय रूपले बताइन्छ भने त्याज्य रूपले दृश्यो अञ्जनाञ्चनम शिरसि पुष्पधारणम च वर्जयमा, आँखामा गाजल लगाउनु, शिरमा पुष्प धारण गर्नु, यो कुरा हामी छोडौँ। पूर्वाचार्यहरूले नगरेको काम हामीहरू नगरौँ, अवाच्य वचनहरू नबोलौँ, कटु वचनहरू नबोलौँ, यो त्याज्य रूपले बताइयो। सत्पात्रमा दिनमा जो दिनुपर्ने भिक्षा हो हामीले यथा समयमा यथाशक्ति दिउँ, यो उपादेय रूपले बताइयो। उज्जीवनका लागि आवश्यक जो विषय छ त्यसको हामी चिन्तन गरेर प्रसन्न हौँ, यो उपादेय रूपले बताइयो। यति कुराहरू यो गाथामा बताइन्छ। हिजोको गाथामा यो व्रत जुन हामीले गर्न लागेको छ, यो व्रत काम गर्न लागेका सबै भूमण्डलमा भएका सबैलाई आउनुहोस् भनेर चाहिँ, ब्रजमण्डलमा भएकालाई आउनुहोस् भनेर चाहिँ हिजोको गाथामा बताइएको थियो। आजका गाथामा भूमण्डलभरि सबै आउनुहोस्, तर आएकाले शास्त्रको वश्यता भएर आउनुपर्दछ, शास्त्रले भनेको मान्ने भएर आउनुपर्दछ भन्ने कुरा बताउनका लागि जो जो कर्तव्य छन्, जो जो अकर्तव्य छन् तिनीहरूलाई बताउनका लागि यो गाथाको अवतरण भएको छ। यसले के सिद्ध भयो त भन्दाखेरि कृत्य र अकृत्यको विवेचना यसमा गरिने भयो। यो गाथाको तात्पर्य यही हो। यो किन गरिएको त भन्ने शङ्का हुन सक्छ। त हामीले गर्न लागेको जो व्रत छ त्यो व्रत अत्यन्त सिद्ध होस्, छिट्टै सिद्ध होस् भन्नका लागि यो भन्नुपर्ने भएको हुनाले भनिएको हो। अब यो व्रतको प्रभाव किन यतिखेर त भन्दाखेरि यो थालेको व्रत सिद्ध छिट्टै होस् भन्नका लागि कृत्यानि कुर्याम अकृत्यानि वर्जयम, हामी कृत्य गरौँ अकृत्य छोडौँ भन्नका लागि सङ्कलन गरिएको यो गाथा हो भन्ने कुरा हामीले सम्झिनु पर्दछ यसलाई। अब कृत्यमा गर्नुपर्ने काममा के छ त भन्दाखेरि क्षीर समुद्रमा सावधान भएर सुती भएका परब्रह्म परमात्माका कीर्तनको पाउको कीर्तन गरौँ भनेर बताउनुहुन्छ। अब ब्रजमण्डलमा सबैभन्दा ठुला देवता भनेका त नन्दनन्दन हुनुहुन्थ्यो। नन्दनन्दन नन्दकिशोर हुनुहुन्छ। उहाँलाई छोडेर क्षीर समुद्रमा शयन गरिबक्सेको भगवानलाई चाहिँ किन यहाँ स्तुति गर्न लाग्नुभयो त भन्ने कुनै शङ्का हुन्छ र त्यो शङ्काको उत्तरमा बताइन्छ, एष नारायणः श्रीमान् क्षीरार्णवनिकेतनः नागपर्यङ्कमुत्सृज्य ह्यागतो मथुरां पुरीम्। साक्षात् भगवान नारायण कृष्ण जो हुनुहुन्छ, भगवान नारायणै हुनुहुन्छ, लक्ष्मीपति हुनुहुन्छ। उहाँले क्षीर समुद्रको आफ्नो शय्यालाई छोडेर, आफ्नो घरलाई छोडेर, आफ्नो शय्या नागको शेष शय्यालाई पनि छोडेर मथुरापुरी आइबक्स्योस् भन्ने यो प्रमाण रत्न अनुसारले कृष्ण किशोरका जो मूल स्कन्द हुनुहुन्छ भगवान क्षीराब्धिनाथ, भगवान कृष्ण भगवान नारायण हुनुहुन्छ। भगवान नारायणले नै कृष्णको अवतार लिएर आउनुभएको भन्ने कुरा यस्ता किसिमको विषय जानेका भएका हुनाले भगवान कृष्णको स्तुति गर्नलाई प्रवृत्त हुँदाखेरि उहाँको जो अवतार स्कन्द छ क्षीर समुद्रमा बस्ने भगवान, उहाँलाई नै यहाँ स्तुति गर्नुहुन्छ।
क्षीर समुद्रमा शयन गर्ने परम पुरुषको हामी कीर्तन गरौँ भनेर भन्नुपर्नेमा पाउको कीर्तन गर्छौँ भनेर किन भनिया त भन्दाखेरि मन्त्र रत्नमा भगवानका पाउको नै कीर्तन गरिएको छ। चरणौ शरणं प्रपद्ये भनेर भनिएको छ। हो, त्यही अनुसारले चाहिँ यहाँ बताइएको हो भन्ने कुरा सम्झिनु पर्दछ। र चरण समातेर काम गराउनु यो कहिल्यै पनि अतिक्रमण नहुनेवाला हो। त्यसै काम गराउनु, हात समातेर काम गराउँदाखेरि काम हुन पनि सक्छ, नहुन पनि सक्छ। तर चरण समातेर चाहिँ काम गराउनु पर्यो भने त्यो अवश्यमेव हुन्छ। अनतिक्रमणम हि चरण ग्रहणम भन्ने यस्तो न्याय छ। चरण ग्रहण गर्नु कहिल्यै पनि यो अतिक्रमण हुँदैन, अनतिक्रमण हुन्छ। अब क्षीर समुद्रमा सावधान भएर सुत्ने भनेर यहाँ सावधान किन भनिया त भन्दाखेरि भगवान जहिले पनि शयन गर्दा सावधान भएर शयन गरिबक्सिन्छ। कहीँ भक्तलाई आपत्ति पो आइलाग्ला कि, भक्तको आर्त ध्वनि सुन्न पाइएला कि भनेर एकदम कान थापेर सुत्नुको नाम हो सावधान भएर सुत्नु भनेको हो। त्यही कारणले विष्णु सहस्रनाममा भगवानको एउटा नाम शुचिश्रवा भन्ने छ। भक्तको प्रार्थना सुन्नका लागि अत्यन्त सावधान भएर बस्नुको नाम नै शुचिश्रवा हो। त्यस्तो भगवान हुनुहुन्छ। अनि सुतेका भगवानलाई नै किन त उठेका भगवानको भए पनि हुन्थ्यो भन्ने पनि कुनै शङ्का हुन्छ। भगवानको शयन गरेका बेलामा जो सौन्दर्य प्रकट हुन्छ त्यो अरू बेला प्रकट हुँदैन। त्यही कारणले एउटा विश्वामित्र नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँले दशरथ नन्दन भगवान राम र लक्ष्मणलाई लगेर आफ्नो कार्य पुरा गर्न भनेर चाहिँ आउनुभयो। भगवान रामलाई लिएर जाँदै हुनुहुन्छ। सरयू नदीका किनारमा पहिलो बास हुन्छ भगवानको। बेलुका सुतिबक्स्यो, बिहान ऋषि पहिले नै जागा हुनुहुन्छ, भगवान उठ्न भ्याइबक्स्या थिएन। र उहाँहरूलाई काममा लगाउन भनेर जगाउन भनेर चाहिँ जानुभएको। भगवानको सौन्दर्य देखेर व्यामोह हुनुहुन्छ र उहाँले जगाउन पनि गाह्रो मान्नुहुन्छ। के भन्नुहुन्छ? कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमान्यकम भनेर भन्नुहुन्छ। कौसल्या सुप्रजा राम, कौशल्याका राम्रा पुत्र, पूर्वा सन्ध्या हुन लाग्यो, उठ्नुहोस्, नित्य कर्महरू गर्नका लागि भनेर यहाँ प्रार्थना गर्न लाग्नुहुन्छ। कौशल्या सुप्रजा राम यो एउटा सम्बोधन पनि हुन्छ। आचार्यहरूले यसलाई अलिक अर्कै ढङ्गले व्याख्या गरिबक्सेको छ। कौशल्या सुप्रजा भनेर यसरी पदच्छेद गरिबक्सिन्छ। एउटै पदमा हुन्छ भने पदच्छेद गर्नु उपयुक्त हुँदैन भन्ने यस्तो कुनै सामान्य नियम पनि छ। तर अर्थ रसिलो हुन्छ भने पदच्छेद गरेर गर्दाखेरि झन् साह्रो राम्रो हुन्छ भनेर हाम्रा रसिकहरूका मध्येमा अग्रसन्य भएका पूर्वाचार्यहरूले बताउनुहुन्छ। विश्वामित्र ऋषि भगवान रामलाई लगेर आफ्नो यज्ञ सम्पन्न गराएर आनन्दित हुन भन आउनुभएको भगवानको निद्राकालीन सौन्दर्यलाई देखेर मोहित हुनुहुन्छ र यस्तो पुत्रलाई पैदा गर्ने वाली कौशल्या माताजीले चाहिँ के तपस्या गर्नुभएछ भनेर विस्मय भएर प्रशंसा गर्न लाग्नुहुन्छ कौशल्याको। कौशल्या सुप्रजा, कौशल्या राम्रो सन्तानकी आमा हुनुभयो, के पुण्य गर्नुभएछ भनेर भन्न लाग्नुहुन्छ।
तपाईंकी माता कौशल्या राम्रो पुत्रवाली हुनुहुन्छ भनेर यसरी कौशल्याको प्रशंसा गर्नका लागि प्रवृत्ति हुनुहुन्छ महाराज विश्वामित्र ऋषि। वास्तवमा कौशल्या भाग्यमानी पनि हुनुहुन्छ। महर्षि वाल्मीकिले पनि उहाँको प्रशंसा गर्नुभएको छ। कौशल्या सुशुभेतेन पुत्रेण अमित तेजसा भनेर बताउनुहुन्छ। अमित तेजस्वी पुत्रद्वारा कौशल्या चाँडै शोभा प्राप्त गर्नुहुन्छ इत्यादिमा पनि बताएको हुनाले कौशल्या सुप्रजा भन्दाखेरि कोही अत्युक्ति हुँदैन। महर्षिले यहाँ के गर्नुभयो, आफ्नो आएको कार्यलाई बिर्सेर चाहिँ अर्को कार्यतिर प्रवृत्ति हुनुभयो। उहाँको काम थियो भगवान रामलाई छिट्टै छिट्टै यहाँबाट लिएर जाने, मारिच आदि गरेका दैत्यहरूलाई मराउने, आफ्नो यज्ञ सबल बनाउने, यस्तो थियो। तर आफ्नो काम बिर्सेर कौशल्याको प्रशंसातिर प्रवृत्ति हुनुभयो ऋषि। यो त कस्तो हो त भन्दाखेरि भोजन गर्न बसेको व्यक्तिले मुख बिर्से जस्तो हो भनेर भन्नुहुन्छ। त्यसकारणले भगवानको सौन्दर्य जो हो शयन गरेका बेलामा नै धेरै प्रकाश हुन्छ र यहाँ शयन गरेका भगवानको भनेर बताइयो। अब हामीले गर्ने काम भनेको के हो? दुध र घिउ नखाउँ नपिउँ भनेर भन्नुहुन्छ। व्रत समाप्ति जहिलेसम्म हुँदैन तहिलेसम्म दुध र घिउ नखाउँ भन्ने कुरा बताइन्छ। अगाडि गएर 27मा गाथामा भगवानका साथमा क्षीरान्न भोजनको प्रस्ताव पनि यहाँ गोपाङ्गनाको भूमिकालाई निर्वाह गर्दै गर्दै गोदामाजीले गर्नुहुन्छ। अहिले चाहिँ व्रत सम्पन्न गर्नका लागि देह धारण गर्नलाई मात्रै उपयुक्त केही वस्तुहरू लिउँ। उपवास गर्नाले दुब्लो भएको देखेर भगवानले हामीलाई दया गरी बक्सिन्छ, छिटो दिनका उपरमा छिटो दया आउँछ भन्ने यो अभिप्रायले अहिले चाहिँ हामी नखाउँ, पछि व्रत समाप्ति भएपछि जो गर्नुपर्ने कुरा देखौँला भनेर चाहिँ भन्नुभएको भन्ने सम्झिनु पर्दछ। उपवास कृशादीना, उपवासले कृश भएका पातला दुब्ला भएका हामीलाई देखेर भगवानले हाहा गर्नुहोला अनि हामीलाई छिटो दया गर्नुहोला भन्ने हृदय उहाँहरूको हो। वास्तवमा यो बाहिरी कुरा हो, भित्री कुरा चाहिँ के भने वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ भनेर बताएअनुसारले भगवान वासुदेव सबै मेरो हुनुहुन्छ, धारक पोषक भोग्य सम्पूर्ण वस्तु भगवान वासुदेव मात्रै हुनुहुन्छ। प्राकृत पदार्थ धारक पोषक भोग्य होइनन्, त्यसमा वित तृष्णा भएमा तृष्णा नभएका हुँ भन्ने यस्तो किसिमको अभिप्राय हो। अब अर्को कुरा के छ, प्रत्युष स्नानम आचरेमा, बिहानी स्नान गरौँ। वास्तवमा यो स्नान गर्ने भने त सधैँको विधि हो। सधैँको विधिलाई फेरि बिहानै स्नान गरौँ भनेको के हो त भन्दाखेरि अरू बेलाको स्नान र धनुर्मासको स्नानमा केही फरक पर्छ। अरू बेला गरिने स्नान अलिक ढिलो हुन्छ, धनुर्मासमा गरिने स्नान छिटो हुन्छ। धनुर्मासको वास्तवमा अनुष्ठान गर्ने हो भने सूर्योदयका बेलामा आरती भोग लगाई आरती गरिसक्नुपर्छ, अनि त्यो चाहिँ उपयुक्त समयको हुन्छ। यो व्रतको अङ्गको अनुष्ठान होइन, धनुर्मासको विशेष स्नान अलिक छिट्टै गर्नुपर्छ भन्ने तात्पर्य हो। अब शिरमा पुष्पधारण, आँखामा गाजल नलगाउँ भनेर जो बताइन्छ, यो पुष्प धारण गर्ने गाजल लगाउने के हुने भन्दाखेरि यिनीहरू देहका धारण हुन्, देहका अलङ्कार हुन्। हामीले देहका अलङ्कारमा त्यति आसक्ति नभएर आत्माको अलङ्कारपट्टि नै जानुपर्दछ भन्ने तात्पर्य यसको। अब पूर्वाचार्यहरूले नगरेका कामहरू नगरौँ, शास्त्रले नभनेका कुरा नगरौँ भन्नुपर्ने ठाउँमा पूर्वाचार्यले नगरेका कुराहरू हामी नगरौँ भन्नको तात्पर्य चाहिँ के हो त भन्दाखेरि त्यो पछाडि बताइन्छ। अवाच्य कटुवचनहरू हामी नबोलौँ, अकृत्यकरण अवाच्य वचन यिनीहरू जहिलेसम्म बाँचिन्छ तहिलेसम्म नबोल्ने हुन्। अब यसलाई व्रतका अङ्गका रूपले यहाँ बताएको के त भन्दाखेरि यतिखेर झन् साह्रो पालना गर्नुपर्दछ। व्रत समाप्त गरेपछि यिनीहरूलाई स्वीकार गर्ने हो कि भन्दा होइन। व्रत नगरिया बेला पनि नगर्ने चिजलाई व्रत गरेका बेलामा झन् गर्नु हुँदैन भनेर त्यसलाई दृढ बनाउनलाई भनेको मात्रै हो। तैत्तिरीय संहितामा बताइएको छ, तस्य एतद् व्रतम, यस्तो किसिमको व्रत लिनुपर्दछ जीवनभरि। के भन्दाखेरि नानृतम वदे, झुटो कहिले पनि बोल्दिन भन्ने यस्तो व्रत लिनुपर्दछ। न मांसम अश्नीयात, मांस जीवनभरि खान्न भन्ने यस्तो व्रत लिनुपर्दछ। झुटो जीवनभरि बोल्दिन भन्ने यस्तो व्रत लिनुपर्दछ भनेर चाहिँ तैत्तिरीय संहितामा बताइएको छ। तस्य एतद् व्रतम नानृतम वदेत् न मांसम अश्नीयात, यो वेदको वाक्य हो। अधिकारी विशेषहरूले व्रत समाप्त गरेपछि लिए पनि जो हाम्रो चरम पर्वमा निष्ठा राख्ने, वैष्णव धर्ममा निष्ठा राख्ने व्यक्तिले जीवन पर्यन्त यिनीहरूलाई गर्नै हुँदैन। नित्य छोड्नुपर्ने कुरा हुन् यिनीहरू। जुन नित्य छोड्नुपर्ने कुरा छ त्यतिखेर व्रतका समयमा त झन् साह्रो छोड्नुपर्छ तिनीहरूलाई। त्यतिखेर गरियो भने दुई गुण पातक लाग्छ भन्ने कुरा बताउनका लागि हो। शास्त्रले नगर्नु भनेका कामहरू नगरौँ भन्नुपर्ने ठाउँमा पूर्वाचार्यले नगरेका कामहरू नगरौँ भनेर यहाँ बताएको के हो त भन्दाखेरि शास्त्रको भन्दा पूर्वाचार्यहरूको अनुष्ठान प्रबल हुन्छ, शिष्टाचार प्रबल हुन्छ भन्ने यो प्रमाण देखाउनका लागि हो। शास्त्रले कतिपय अनुष्ठान रूपले बताएका कर्महरू पनि हाम्रा पूर्वाचार्यले अनुष्ठान गर्नुभएको छैन भने तिनीहरूलाई गरिँदैन, तिनीहरूलाई छोडेको देखिन्छ। तैत्तिरीय उपनिषदमा जो शिक्षावल्ली नाम गरेको एउटा ग्रन्थ छ, त्यसमा के बताइएको छ भने अथ यदि ते कर्म विचिकित्सा वा वृत्त विचिकित्सा वा स्यात् एतत्र ब्राह्मणाः समर्षिणः युक्ता आयुक्ताः अलुक्षा धर्मकामः स्युः यथा ते तत्र वर्तेरन् तथा तत्र वर्तेत भनेर बताउनु भएको छ। अथ यदि ते कर्म विचिकित्सा, वेद साथ अध्ययन गराइसकेपछि जब समावर्तन गरेर घरमा जाने बेला हुन्छ शिष्यको, अनि गुरुले उपदेश दिनुहुन्छ, हेर सधैँ म तिमीलाई उपदेश दिन भ्याउँदिनँ, त्यहाँ उपस्थित हुन्न, त्यस कारणले एउटा बाटो म खुलाइदिइराख्छु भनेर भन्नुहुन्छ। तिमीलाई काहीँ कर्म गर्नेका बेलामा कसरी हो कर्म गर्ने भनेर सन्देह भयो भने, वृत्ति कसरी चलाउने भन्ने हो सन्देह भयो भने, त्यो गाउँमा देशमा रहेका जो ब्राह्मण हुनुहुन्छ, धर्मको मर्यादालाई पालन गर्ने युक्त जो हुनुहुन्छ, जो अधिकारमा प्राप्त भएका हुनुहुन्छ, जो धर्मलाई नाश नगर्ने खालका हुनुहुन्छ, धर्मको चाहना गर्नेवाला हुनुहुन्छ, उहाँहरू जसरी रहनुहुन्छ त्यसरी तिमी पनि रहु। सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम प्रियञ्च नानृतम ब्रूयात एष धर्म सनातनः भनेर बताइएको छ। साँचो बोल्नुपर्छ, प्यारो हुने गरी बोल्नुपर्छ। साँचो छ भनेर अप्रिय बोल्नु हुँदैन, अप्रिय त बोल्छु भनेर झुटो बोल्नु पनि हुँदैन। यो सनातन धर्म हो। परनिन्दा मृषा वाक्यम आत्मस्तोभं च हेलनं नस्तोभोक्तिरिति पञ्चैतान्यति हेयानि चक्षते। अर्काको निन्दा गर्नु, झुटो बोल्नु, आफैले आफ्नो प्रशंसा गर्नु, अरूलाई हेला गर्नु र घमण्डले युक्त भएको वचन बोल्नु, यी पाँचवटा अत्यन्त निन्दनीय कुरा हुन् भनेर बताएको छ। सत्पात्रमा, दिनमा, दुखीहरूमा यथाशक्ति हामी भिक्षा दिउँ भनेर भन्नुहुन्छ। दिनुपर्ने जो दातव्य वस्तु छ त्यो कसलाई दिनुपर्दछ त भन्दाखेरि दातव्य हो, यो मैले दिनुपर्ने आवश्यक हो भन्ने सम्झेर जो दान दिइन्छ कस्ता व्यक्तिलाई अनुपकारिणे, जसले उपकार गरेको छैन यस्तो उपकार नगर्नेलाई जो दिइन्छ देशमा, कालमा, पात्रमा विचार गरेर त्यसलाई सात्विक दान हो भनेर बताइएको छ। यथाशक्ति दान श्रद्धालुहरूले हामीहरूले दिनुपर्ने हुन्छ। दान केवल सत्पात्रमा मात्रै हुँदैन, कहिले कहिले अपात्रमा पनि दिइन्छ। उसको दैन्यतालाई देखेर अवर्जनीय नदिकन नहुने भएको हुनाले दिइन्छ। दुई किसिमको दान गर्दाखेरि श्रद्धाले दिने, श्रद्धा नभएको दान नदिने। यी दान दिनेहरू यावत शरीरपातम जहिलेसम्म शरीर रहन्छ तहिलेसम्म गरिरहने हुन्। व्रतका अङ्गका रूपले किन यहाँ सङ्कल्प गरियो त भन्दाखेरि यतिखेर झन् विशेष गर्नुपर्छ भन्नका लागि हो। अब उज्जीवनको उपाय चिन्तन गरेर हामी प्रसन्न हौँ भनेर जो बताउनुहुन्छ, यो पुरा गाथा नै उज्जीवनको उपाय चिन्तन गर्नेवाला नै हो भन्ने कुरा सम्झिनु पर्दछ हामीले। अब यो गाथामा जो स्नान गर्नका लागि आउनुहोस् भनेर जो बताइँदैछ, हिजोको गाथामा बताइयो ब्रजमण्डलमा बसेका गोपाङ्गनाहरूलाई स्नान गर्न आउनुहोस् भनेर। यो गाथामा सबै पृथ्वी मण्डलभरि भएका सबैलाई आउनुहोस् भनेर बताउनुहुन्छ। यहाँसम्म हामीले शब्दार्थ बताइदिँदै गइयो। अब ध्वन्यर्थ बताउन लागिन्छ। पृथ्वी मण्डलमा भएका जति जति जीवात्माहरू हुनुहुन्छ, तपाईँ हामीले गर्न लागेको मङ्सिर महिनाको व्रतको अनुष्ठान गर्नका लागि व्रताङ्ग जो स्नान हो त्यो स्नान गर्न इच्छा छ भने सबै आउनुहोस् भनेर हिजोको गाथामा बताइएको थियो। अब यो गाथामा पृथ्वी मण्डलभरिका सबै आउनुहोस् भनेर भनिसकेपछि आएका व्यक्तिहरूमा चाहिँ शास्त्रवश्यता चाहिँ हुनुपर्छ भन्ने कुरा बताइन्छ। उपनिषदमा दोडा वाक्य पाइन्छन्, सत्यम वद भनेर धर्मम चर भन्ने दोडा वाक्य पाइन्छन्। यो सत्यम वद भन्ने वाक्य सबैका लागि हो, मानव मात्रका लागि हो, कुन स्त्री कुन पुरुष सबैका लागि हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र अन्त्य सबैका लागि हो, बराबर हो। साँचो बोल्ने सबैलाई बराबर गर्नुपर्छ। तर धर्मम चर भन्ने यो वाक्य त्यस्तो खालको छैन। यो धर्मम चर भन्ने वाक्यले चाहिँ आफू कुन ठाउँमा छ त्यही अनुसारको धर्म गर भन्ने अर्थ बताउँछ। धर्मम चर भन्ने यो वाक्यको सबै अधिकारी होइनन्, सत्यम वद भन्ने यो वाक्यका अधिकारी सबै हुन्। धर्मम चर भन्नेका अधिकारी सत्य होइनन्। जाति आश्रमका भेदले धर्म अलग अलग हुने भएको हुनाले सबैलाई धर्मम चर भनेर एउटै धर्ममा पेल्न मिल्दैन, एउटै धर्म गर्नुपर्छ भनेर भन्न मिल्दैन। धर्मम चरमा अधिकारी अनुसारले अलग अलग हुन्छ। अब ब्रह्मचारीका धर्म अलग हुन्छन्, गृहस्थीका धर्म अलग हुन्छन्, वानप्रस्थीका धर्म अलग हुन्छन्, सन्यासीका धर्म अलग हुन्छन्। यसरी अधिकारीका भेदले ब्राह्मणका धर्म अलग हुन्छन्, क्षत्रियका अलग हुन्छन्, वैश्यका अलग हुन्छन्, शूद्रका अलग हुन्छन्, अन्त्यजका धर्म अलग हुन्छन्, पुरुषका धर्म अलग हुन्छन्, स्त्रीका धर्म अलग हुन्छन्। त्यसकारणले धर्मम चर भन्ने वाक्यको अर्थ चाहिँ आफू कुन ठाउँमा छ अधिकार अनुसारले, अनि आफ्नो जाति अनुसारले, वर्ण अनुसारले, आश्रम अनुसारले, कुन जात कुन वर्णको कुन व्यक्ति हो त्यसले त्यही किसिमको धर्म मिलाएर गर्नुपर्दछ। त्यस कारणले यो धर्मचर भन्ने चाहिँ आफ्नो आफ्नो व्यावहार धर्म गर्न पाइन्छ भन्ने कुरा बताउनेवाला हो। सत्यम वद भन्नेले चाहिँ सबैले गर्नुपर्ने एउटै कुरा हो, सबैले गर्नुपर्ने भन्ने कुरा बताउँछ। सत्यम वद र धर्मचरका यसरी विषयहरू अलग अलग हुन्छन्। त्यस्तै किसिमले भगवत भागवत आचार्यको सेवारूपी जुन हाम्रो धर्म छ, यो सर्वाधिकारत्वेपि सबैलाई अधिकार भए तापनि त्यसमा पनि केही अलिकति भिन्न भिन्न हुन्छ भन्ने कुरा यो गाथाले बताइन्छ। यहाँ शास्त्रवश्यता हुनु मुख्य अधिकार हो, अरू चाहिँ प्रशंसा हुन् भन्ने कुरा सम्झिनु पर्दछ। श्रीमद् भगवद् गीताको 16वां अध्यायमा स्वयं भगवानले भनिबक्स्या छ, यशास्त्रविधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिं तस्मात् शास्त्रं प्रमाणं ते कार्याकार्यौ व्यवस्थितौ भनेर बताइबक्सिन्छ। जसले शास्त्रको विधिलाई छोडेर आफ्नो इच्छाले गर्दछ भने त्यसले सिद्धि पनि प्राप्त गर्दैन, परम सुख पनि प्राप्त गर्दैन, परम गति पनि प्राप्त गर्दैन। त्यसकारणले हे अर्जुनजी, शास्त्रले जे भन्छ त्यही अनुसारले कार्य अकार्यलाई विचार गरेर तपाईँ गर्ने गर्नुहोस् भनेर यसरी शास्त्रले बताएको हुन्छ। यहाँ शास्त्र वश्यता हुनुपर्दछ भनेर भगवानले विधान गरिबक्सेको छ। त्यस्तै यो मार्गशीर्षको जो व्रत गर्नेहरूले पनि शास्त्रको अधिकारी हुनुपर्दछ। त्यस्ता किसिमका अधिकारीलाई यो गाथामा बताइन्छ। शास्त्र भनेको के हो? विधि निषेधात्मक हुन्छ। श्रुति स्मृति इतिहास पुराणले सहित भएका वेदलाई नै शास्त्र भनिन्छ। र शास्त्रमा कुनै वाक्य विधि छन्, कुनै वाक्य निषेध छन्। जस्तै विधि वाक्यमा मातृदेवो भव, मातालाई भगवानको जस्तो आदर गर भनेर भन्नुहुन्छ वेद पुरुषहरू। पितृदेवो भव, पितालाई भगवानको जस्तो आदर गर। आचार्य देवो भव, आचार्यलाई भगवानको जस्तो आदर गर। अतिथि देवो भव, अतिथिलाई भगवानको जस्तो आदर गर। सत्यम वद, साँचो बोल। धर्मम चर, वर्ण र आश्रम अनुसारको आफू जहाँ छ त्यही ठाउँको धर्म गर भनेर यसरी शास्त्रले विधि वाक्य बताएको छ भने निषेध वाक्यमा के बताउँछ? नाप्सो पुत्र मुरिसम कुर्यात, जलमा दिशा पिसाब नगर, नष्टिवेद, जलमा नथुक, न विवसन स्नायात, नाङ्गै भएर स्नान नगर, न अनृतम ब्रूयात, झुटो नबोल, न मांसम आस्नियात, मांस नखाओ भनेर यसरी निषेध बताउँछ। निषेधमा के बताइयो? जलमा दिशा पिसाब नगर्नका लागि, नथुक्नका लागि, नाङ्गै स्नान नगर्नका लागि, झुटो नबोल्नका लागि, मांस नखानका लागि यसरी निषेध वाक्य बताइयो। यसरी कर्तव्य अकर्तव्यको शास्त्रले आदेश दिएको छ। गर्नुपर्ने सत्कार्यहरू गर्नका लागि भनेको छ, नगर्ने पर्ने कुकर्महरूलाई नगर्नलाई चाहिँ शास्त्रले बताएको छ। यसरी शास्त्रले बताएका पद्धति अनुसारले शास्त्रवश्यत्व आवश्यक हुन्छ। अब स्नान गर्न आउनुहुन्छ भने आउनुहोस् भनेर पूर्वगाथामा बताएको छ। अब पूर्वगाथामा बताएअनुसारले यो गाथामा पनि आउनुहोस् तपाईँहरू, तर शास्त्रवश्यता भएर आउनुहोस् भन्ने कुरा बताउनुहुन्छ।
शास्त्रले भनेको मान्ने भएर आउनुहोस् तपाईँहरू। पहिलो गाथामा ब्रजवासिनीहरूलाई मात्रै बोलाइएको थियो। यो गाथामा पृथ्वी मण्डलभरि सबैमा रहने सबैलाई आउनुहोस् भनेर बताइन्छ। त्यसकारणले यो तिरुपावै नाम गरेको जुन व्रत हो, केवल ब्रजवासीहरूका लागि मात्रै उद्देश्य गरेर भगवती गोदामाजीले रचना गरिबक्सेको होइन। पुरा जम्बुद्वीपमा, त्यसमा पनि भारतवर्षमा पनि भरतखण्डमा जन्मेका जति जति मनुष्यका शरीरमा आएका जीवात्मा छन् ती सबैलाई उद्देश्य गरेर बताउनु भएको हो भन्ने कुरा सम्झिनु पर्दछ। जम्बुद्वीपमा, भारतवर्षमा, त्यसमा पनि भरतखण्डमा जन्मेकाको ठुलो महत्त्व देवताहरूले पनि गाउनुभएको छ पुराण रत्नादिमा। गायन्ति देवाः किल गीतकानि धन्यास्तु ते भारत भूमि भागे स्वर्गापवर्गास्पद मार्गभूते भवन्ति भूयः पुरुषासुरत्वात् भनेर बताउनुहुन्छ। देवताहरूले गीत गाउनुहुन्छ, के भन्नुहुन्छ भने धन्यास्तु ते भारत भूमि भागे, तिनीहरू धन्य छन् जो भारतवर्षमा जन्मेका छन्। स्वर्ग अपवर्ग सबै प्राप्त गराउन सक्ने यस्ता किसिमको यो भारतवर्षमा जसले जन्महरू लिए तिनीहरू साह्रै भाग्यमानी हुन् भनेर भारतवर्षको भरतखण्डमा जन्मेको व्यक्तिको ठुलो महत्त्व बताउनु भएको छ। भारतवर्षमा पवित्र जुन भारतवर्ष छ, यो भारत भूभागमा जन्म, त्यसमा पनि मनुष्यको शरीर, त्यसमा पनि लामो यो आयु, त्यसमा पनि शास्त्रवश्यता भएर जन्मिनु, त्यसमा पनि बाल्यकालमै विवेक भएर चाहिँ उत्तम मार्गमा लाग्नु, बाल्यवासी वर्तनम बाल्यकालमा रहनु, त्यसमा पनि रुचिशाली हुनु इत्यादि सानो भाग्यको कुरा होइन, यो ठुलो भाग्यको कुरा हो भनेर सम्बोधन गरेको हुन्छ। यहाँ आएपछि मात्रै सम्पूर्ण जीवन भन्नुहुन्छ भने जीवात्माको कल्याण हुन्छ। जीवात्माको कल्याण स्वर्गमा हुँदैन, अरू अरू ठाउँमा हुँदैन, केवल भारतवर्षमा मात्रै हुन्छ। त्यही कारणले ज्ञानीहरूले भन्नुभएको छ, वैकुण्ठ वासेपि नमे विलासः, वैकुण्ठमा पनि मलाई बस्न अभिलाषा छैन भनेर महात्माहरू भन्नुहुन्छ। पृथ्वीमै जीवात्माको कल्याण हुने सम्भव भएको हुनाले भूमण्डलेपि अपि शब्दको यहाँ योजना छ, यो अत्यन्त राम्रो हो भनेर पूर्वाचार्यहरूले बताइबक्सेको छ। सद्बुद्धि विनाश निदान भूत नानाविध दुर्विध दन्तुरे, यो संसार कस्तो छ? सद्बुद्धिलाई नाश गर्नका लागि अनेक किसिमका विषयहरूले धारा फर्क उज्याएर बसिराखेका हुन्छन्। यस्तो समयमा महाज्ञान निधिका सन्निधिमा गएर आत्माको कल्याण गर्ने ज्ञान प्राप्त गर्नु यो सानो भाग्यको कुरा होइन भन्ने कुरा बताइन्छ। अब हामीले अनुष्ठान गर्ने जो व्रत हो त्यो व्रतलाई छिट्टै सिद्ध गर्नका लागि अनुष्ठान गर्नुपर्ने काम के हो त, त्यो सुन्नुहोस् भनेर जो बताइन्छ। हामी भन्नाले कहिले विलक्षण अर्थ यहाँ देखिन्छ। हामी भनेका कुनै नास्तिक होइनौँ, शास्त्रलाई दोष लगाउनेवाला पनि होइनौँ, आस्तिक नास्तिक पनि होइनौँ, परन्तु भगवानले भनिबक्सेको भगवानको आज्ञालाई पूर्ण पालन गर्नेवाला हुँ। परिपूर्ण शास्त्रमा विश्वास राख्ने आस्तिकहरू हामी, यस्तो भएर हामी बसौँ भन्ने उत्कर्ष बताएको हुन्छ। हाम्रो व्रत छिट्टै सिद्ध गर्नका लागि गर्नुपर्ने कोही कुराहरू छन् भनेर के भनिया त भन्दाखेरि हाम्रो व्रत भनेको मधुर कविको व्रत र रङ्गामृत कविको व्रत हो। चरम उपायमा निष्ठा राख्ने हाम्रो व्रत भनेको। हिजै बताइयो नि, मार्गमा शीर्ष भनेको अन्तिम, मार्ग भनेको उपाय, उपायमा अन्तिम उपाय भनेको के हो? आचार्य अभिमान। रङ्गामृत कविको कस्तो थियो निष्ठा, मधुर कविको निष्ठा कस्तो थियो त भन्दाखेरि आचार्यादिह देवतां समधिकाम अन्यां न मन्यामहे। आचार्यभन्दा ठुलो देवता, आचार्यको बराबरको देवता अरू कसैलाई पनि ठान्दिनँ म।
मधुर र मदन कवि एउटै हो।
होइन। मधुर कवि षट्कोपसूरीको शिष्य हुनुहुन्छ। रङ्गामृत कवि भनेको रामानुज स्वामीजीको शिष्य हुनुहुन्छ। रङ्गामृत कविले प्रपन्न गायत्रीको रचना गरिबक्स्यो, जसलाई रामानुज नूतनदादी भनेर बताइन्छ। मधुर कविले कण्णिन्नो शिरोतामको रचना गरिबक्स्यो, जो 12 गाथावाला छ। उहाँहरूले आचार्यको निष्ठाभन्दा, आचार्यको सेवाभन्दा अरू सेवा श्रेष्ठ होइन भन्ने सम्झिनु भएको छ। रङ्गामृत कविको एउटा चरित्र छ। एक दिन रामानुज स्वामीजी यात्रा गर्दै हुनुहुँदो रहेछ। अनि रामानुज स्वामीजीले आफ्ना भगवानलाई बोक्न भनेर रङ्गामृतलाई दिइबक्सेछ। अनि रङ्गामृत कविले चाहिँ रामानुज स्वामीजीका भगवानलाई काँधमा राखिबक्सेछ। अनि रामानुज स्वामीजीका खराउ चाहिँ शिरमा राखेर हिँडिबक्सेछ। अलिक पर जाँदाखेरि त देखिबक्स्यो रामानुज स्वामीजीले, ए रङ्गामृत के गरेको, मेरा खराउ चाहिँ शिरमा राख्नु भएको छ तपाईँले, अनि मेरा भगवानलाई चाहिँ काँधा राख्नु भएछ भन्दाखेरि हजुरका भगवानभन्दा मेरा भगवान साना हुनुहुन्छ र भन्नुभएछ। त्यस्तो निष्ठा। एक दिनको कुरा हो, भगवान रङ्गनाथको सवारी आइरहेको रहेछ। रङ्गामृत भगवानको सवारी आउँदैछ, छिट्टै आउनुहोस् भनेर रामानुज स्वामीजी गइबक्सेछ। रङ्गामृत जानु भएन। अनि सवारीको दर्शन गरेर भगवान रामानुज स्वामीजी आइबक्स्यो। किन नजानु भएको भगवानको सवारीको दर्शन गर्न भन्दाखेरि हजुरका भगवानको दर्शन गर्दा मेरा भगवान भोकै हुन आँट्नु हो अनि होइन भनेर भन्नुभएछ। अनि किन त भन्दाखेरि दुध बसाएको रहेछ, बेलुका स्वामीजीलाई दुधको सेवा गर्नुपर्ने, अनि त्यो बसाएको दुध उम्लेर जाने, दाउरा रहन्छन्, अब त्यो त्यति मात्रै दाउरा रहन्छन्, अरू दाउरा बाल्ने रहन्छ त्यस दिन। अनि त्यतिखेरै नतताएदेखि दुध कि त काँचै दुध भोग लाउनु पर्ने स्थिति आएको रहेछ, कि त दुध उम्लेर जाने स्थिति आएको रहेछ। र हजुरको भगवानको दर्शन गर्दाखेरि मेरा भगवान भोकै रहनुहुन्छ भनेर आइन भन्नुभएछ। त्यस्तो निष्ठा के उहाँको, आचार्यको सेवाभन्दा अर्को। त्यसो भएदेखि भगवानको सेवा गर्नुहुन्न त उहाँहरूले भन्दाखेरि भगवानको सेवा पनि गर्नुहुन्छ। आचार्यलाई प्रसन्न गराउनका लागि भगवानको सेवा गर्नुहुन्छ उहाँहरूले, तर मुख्य चाहिँ आचार्यलाई नै प्रधान हुनुहुन्छ भन्ने सम्झेर चाहिँ गर्नुहुन्छ भन्ने कुरा बताइयो। भगवानको एक त आचार्यलाई प्रसन्न गराउनलाई भगवानको सेवा गर्ने हो, अर्को उपकारीहरूका मध्येमा आचार्यभन्दा अत्यन्त धेरै उपकारी भगवान हुनुहुन्छ र उहाँले गरेको उपकार सम्झिँदाखेरि पनि भगवानको सेवा गरिन्छ भन्ने कुरा स्वतः सिद्ध हुन्छ। उपकार्य वस्तु गौरवेण आचार्यात् अत्यन्त उपकारका ईश्वर भनेर श्रीवचन भूषणमा बताइबक्स्या छ लोकाचार्य स्वामीजीले। यस्तो निष्ठा हाम्रो भनेर बताउनुहुन्छ। आचार्य अभिमानमा निष्ठा राख्नेवाला हाम्रो व्रत भनेको यो हो। अब हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि हामी भनेको सब ब्रह्मचारी हामी जति छौँ सबैलाई बताइएको, हामीले गर्ने र त्याग्ने कुराहरूलाई यहाँ बताइन्छ। गोपिनीहरूले ग्रहण गरिएको जो व्रत विशेष छ, कतिपय कर्महरू त्यहाँ गर्ने नगर्ने रूपले त्यहाँ बताइएको छ, त्यो प्राय व्रत समाप्तिदेखि पछि नगर्न पनि सकिनेछ। पछाडि 27वां गाथामा त्यो प्रक्रिया राम्ररी बताइन्छ। ध्वन्यर्थको प्रणालीमा आचार्यको निष्ठारूपी जो व्रत छ हाम्रो, यो चाहिँ कहिल्यै नसकिने भएको हुनाले त्याज्य र उपादेय जीवनपर्यन्त पालन गर्नुपर्दछ हाम्रो भन्ने कुरा सिद्ध हुन्छ। क्षीर समुद्रमा शयन गरिबक्सेका परमपुरुषका चरणारविन्दको कीर्तन गरौँ भनेर बताइन्छ। बिहानै स्नान गरौँ भनेर भनिन्छ। यथाशक्ति भिक्षा दिउँ भनेर भनिन्छ। उज्जीवनको उपायको चिन्तन गरेर हामी बसौँ भनेर बताइन्छ। यहाँ क्षीर समा भनेर भगवानका गुणलाई नै बताइएको छ। घृत दुग्धासनम अञ्जनाञ्जनम, घिउ नखाने, दुध नखाने, अनि गाजल नगलाउने, पुष्प धारण नगर्ने यी अकृत्य कर्ममा बताइएका छन्। अवाच्य वचन नबोल्ने, त्याज्य कर्म त्याग्ने इत्यादि बताइएका छन्। यी अवाच्यमा नगर्नु पर्नेमा बताइएका छन्। क्षीर समुद्रमा शयन गरिबक्सेका परमपुरुषका चरणारविन्दको कीर्तन गरौँ भनेर बताइन्छ। क्षीर भनेका भगवानका गुण हुन्। भगवानका गुण अनन्त भएको हुनाले त्यसलाई क्षीराब्धि भनेर बताइन्छ। आचार्यहरू क्षीराब्धिमा सुत्नुहुन्छ भनेको भगवानका गुणको चिन्तन गरेर बसिरहनेवाला यस्ता परमपुरुष आचार्यका चरणारविन्दको कीर्तन गरौँ हामी, अथवा उहाँका अन्तरङ्ग शिष्यको कीर्तन गरौँ भन्ने अर्थ सिद्ध हुन्छ। भगवानका चरणारविन्द भनेकै आचार्य हुनुहुन्छ। एउटा श्लोक रत्नलाई हामीले सम्झिनु पर्दछ। भगवानका नजिकमा गएपछि भगवानसँग प्रार्थना गर्दा के भन्नुपर्छ भने श्रीमन्नारायण स्वामिन षठकोपम प्रदेहि मे भन्नुपर्छ। हे स्वामिन, हे नारायण, हजुर हामीलाई षठकोप दिइबक्सोस् भन्नुपर्दछ। षठकोप स्वामीजीको सन्निधिमा जाँदाखेरि रामानुजम प्रदेहि मे षठकोप मुनीश्वर भन्नुपर्दछ। हे षठकोप मुनीश्वर, हामीलाई रामानुज स्वामीजी दिनुहोस् भनेर भन्नुपर्दछ। रामानुज स्वामीजीका सन्निधिमा गएपछि प्रदेहि मे दाशरथिम रामानुज दयानिधे भनेर भन्नुपर्दछ। यसले के सिद्ध त भयो त भन्दाखेरि शिष्य आचार्यको पाउ हुनुहुन्छ भन्ने सिद्ध भयो। अब भगवानका पाउ भनेको को त भन्दाखेरि जसले हामीलाई पञ्च संस्कार गराउनु भयो, मन्त्र र मन्त्रार्थ सुनाउनु भयो, भगवानका पाउ भनेका उहाँ नै हुनुभयो। उहाँको कीर्तन गरौँ भन्ने अर्थ सिद्ध भयो। घिउ दुध नखाउँ भनेको चाहिँ के त भन्दाखेरि देहलाई पोषण गर्नका लागि मात्रै यिनीहरू हामी नखाउँ, आत्माको उज्जीवन गर्नका लागि हामी श्रद्धालु हौँ भनेर बताएको भन्ने अर्थ सम्झिनु पर्दछ। त्यही कारणले गीतामा भनिएको छ वासुदेव सर्वमिति समात्मा सुदुर्लभ भनेर। भगवान वासुदेव नै धारक, भोग्य, पोष्य सबै किसिमको हुनुहुन्छ भन्ने यस्तो महात्मा अत्यन्त दुर्लभ हुनुहुन्छ भन्ने कुरा बताइयो। यिनीहरूमा भोग्यता बुद्धिलाई छोडेर प्रसाद बुद्धिले जहिलेसम्म हामी संसारमा रहन्छौँ तहिलेसम्म बसौँ, यी संसारका विषयमा भोग्यता बुद्धि नगरौँ भन्ने अर्थ सिद्ध हुन्छ। त्यसले बिहानै बिहानै स्नान गरौँ भनेको नित्य र नैमित्तिक कर्म कहिल्यै गर्न अल्छी नमानौँ, आफूले गर्ने काम गर्नलाई सधैँ सावधान भएर बसौँ। सबै धर्म छोडेर मेरो शरणमा आऊ भनेर भगवानले भनिबक्से पनि नित्य नैमित्तिक कर्महरू गरेर त्यसको फल छोड्नलाई बताइएको, कर्म छोड्नलाई बताइएको होइन भन्ने कुरा सम्झेर काम गर्दै गर्दै फल छोड्नु पर्दछ भन्ने कुरा बताइन्छ। वर्णाश्रमाचारवता पुरुषेण परः पुमान् विष्णुराराध्यते पन्था नान्यतस्तोषकारकः। वर्ण र आश्रमको धर्मको पालन गर्दै गर्दै जीवात्माले भगवानको आराधना गर्न सकिन्छ, नभए भगवानलाई प्रसन्न गराउने अर्को उपाय छैन। निज कर्माणि भक्त्यन्तं कुर्यात् प्रीत्यैव कारितः। भगवानले गरे बक्सेको भन्ने सम्झिँदै सम्झिँदै आफ्ना नित्य कर्महरू भक्ति सम्बन्धका जति छन् तिनीहरूले प्रेमपूर्वक गर्नुपर्दछ। उपाय बुद्धिलाई छोडेर भगवानमा आत्माको भार रक्षा गर्ने भार समर्पण गरेर गर्नुपर्दछ भन्ने इत्यादि शास्त्रले बताएअनुसारले कर्म अनुष्ठान गर्न नछोडिकन सावधान भएर चाहिँ गर्नुपर्दछ, तर त्यसमा उपायत्व बुद्धि राख्नु हुँदैन भन्ने कुरा सिद्ध भयो। अब आँखामा हामी गाजल नलगाउँ, शिरमा पुष्प नलाउँ भनेको के हो भने अञ्जनाञ्चनम पुष्पधारणम च देह गाजल लाउने, पुष्प लाउने देहको अलङ्कार गर्ने हो। आत्माको अलङ्कारमा हामी श्रद्धा राखौँ, देहका अलङ्कारमा मात्रै नभुल्यौँ भन्ने कुरा हो यसको। भक्ताङ्ग्री रेणु स्वामीजीले के भनिबक्सेको छ भने श्रीरङ्गनाथको कैङ्कर्यलाई अलङ्कार नगरेर मासुको भित्ता रूपी यो शरीरलाई बाह्य अलङ्कारले केवल शोभालाई शोभाउन शोभा गर्नलाई, श्रृङ्गार गर्नलाई युक्त भएका ती जनहरू अत्यन्त निन्दनीय हुन् भनेर भनिबक्स्या छ। हो, त्यस्तो देहको अलङ्कारमा मात्रै हामी नलागौँ, आत्माको अलङ्कारमा लागौँ भन्ने कुरा त्यसले सिद्ध हुन्छ। पूर्वाचार्यहरूले नगरेका काम नगरौँ भनेर जो बताइन्छ, उपदेश रत्नमालाको पाठ हुन्छ यहाँ। उपदेश रत्नमालाको 66वां श्लोकमा के भन्नुभएको छ भने, सर्वेपि पूर्वगुरवः समयेन येन चेरुस्तमा कलयता मयथा वदेव वाचो निशम्य वरमानसमा भ्रमेस्त्वं वर्तस्व पूर्वतन देशिक वर्तनेन भनेर बताउनु भएको छ। वर्तस्व पूर्वतन देशिक वर्तनेन, पहिले पहिलेका जो आचार्यले जसरी काम गर्दै आउनुभयो त्यसरी त्यसरी गर्दै जानु। पूर्वाचार्यहरू कस्ता हुनुहुन्छ? सार र असारलाई जान्नेवाला, विवेक गर्नमा कुशल हुनुहुन्छ। त्यस्ता गुरुहरूले आचरण गरेको आचरणलाई नै प्रधान मानेर त्यसैलाई हेर्दै हेर्दै हामी हिँडौँ भन्ने कुरा बताइन्छ। त्यसको अर्थ चाहिँ गीतामा पनि भगवानले बताइबक्स्यो, यद्यताचरति श्रेष्ठ तत्देवेतरो जनः सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते भनिबक्स्यो। श्रेष्ठ पुरुषले जे जे कर्म गर्छन् अरू अरू पुरुषले त्यही त्यहीको अनुकरण गर्छन्। उहाँले जस्तो शास्त्र प्रमाण अनुसारले काम गर्नुहुन्छ त्यस्तै अरूले पनि गर्छन् भनेर गीताचार्यमा बताइबक्सिन्छ। गीताचार्यले गीतामा बताइबक्सिन्छ धर्मज्ञ समय प्रमाणम भनेर आपस्तम्भले पनि बताउनु भएको छ। धर्म जान्नका लागि धर्मको विषयमा धर्मज्ञ समय प्रमाणम, धर्म जान्ने ज्ञानीहरूको अनुष्ठान नै प्रमाण हुन्छ। शास्त्रविहित कर्मको अपेक्षा पूर्वाचार्यले अनुष्ठान गरेको कर्म नै प्रधान हुन्छ भन्ने कुरा देखाउनका लागि हो। त्यसै कारणले हाम्रा पूर्वाचार्यले एकादशीका श्राद्ध गर्नु भनेर शास्त्रमा बताएको छ। एकादशीको श्राद्ध गर्नुहुन्न, अन्वष्टका श्राद्धहरू गर्नुहुन्न, बारम्बार नमस्कार गर्नुहुन्न, अदृष्ट नदेखेको अर्थको अनुष्ठान गर्नुहुन्न इत्यादिलाई पूर्वाचार्यले गर्नुभएको छैन, हामीले पनि गर्नु हुँदैन। अवाच्य कटु वचन नभनौँ। आफ्नामा आत्मनि दुर्गुण संवृतत्वे सति अपि, आफूमा धेरै दुर्गुण भइए तापनि आफूमा चाहिँ महागुणले युक्त भएको छु भनेर आफ्नो प्रशंसा गर्नु, अर्काको निन्दा गर्नु, अर्काकामा दोष आविष्कार गर्नु, यस्ता कामहरू नगरौँ। गुणलाई नै दोष रूपले प्रवचन गर्ने इत्यादि कामहरू हामी नगरौँ। सत्पात्र दीन दुखीहरूमा दिनुपर्ने जो यथाशक्ति भिक्षा छ त्यो भिक्षा हामी दिउँ भनेर बताउनुहुन्छ। दान दुई किसिमको हुन्छ, एउटा विधिले दिने, एउटा दयाले दिनेवाला हुन्छ। त्यो हामी दिउँ भनेर जो बताइन्छ दुई किसिमको दान, त्यो भनेको के हो त भन्दाखेरि दानीहरू ज्ञानीहरूलाई पनि ज्ञान दान गर्नुहुन्छ, अज्ञानीलाई पनि दिनुहुन्छ। एउटा भवभूति नाम गरेका कवि हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ, वितरति गुरु प्राज्ञ विद्याम तथैव तथा जडे। ज्ञानीलाई जसरी गुरुले विद्या दिनुहुन्छ अज्ञानीलाई पनि त्यसरी नै दिनुहुन्छ। कसै कसैले अज्ञानीलाई मात्रै उपदेश दिनुहुन्छ, कसैले ज्ञानी मात्रै भेटे उपदेश दिन्छु भन्नुहुन्छ। तर त्यसो होइन, चाहे ज्ञानी भेटुन् चाहे नज्ञानी भेटुन् जस्तालाई पनि उपदेश दिनुपर्दछ भन्ने अर्थ सिद्ध हुन्छ त्यसले। भगवान रामानुज स्वामीजीले कुरे स्वामी, कुरुकेश्वर, गोविन्द, पराशर भट्टर आदि महाज्ञानीलाई पनि उपदेश दिइबक्स्यो र एउटा लाटालाई पनि उपदेश दिइबक्स्यो। लाटालाई पनि मोक्षको मार्ग देखाइदिइबक्स्यो उहाँले। त्यो आचार्यले भिक्षा दिँदाखेरि के हुन्छ, हात यसरी उँभो फैलिएको हुन्छ। आचार्यहरूले पनि ज्ञान मुद्रा यसरी फैलाएर दिनुहुन्छ ज्ञान दिँदाखेरि भन्ने अर्थ त्यसले सिद्ध गर्दछ। अब हामी उज्जीवनको उपायको अनुसन्धान गरौँ भनेर जो बताइन्छ, हाम्रो उज्जीवनको उपाय भनेको के हो त भन्दाखेरि चरम पर्वमा निष्ठा राखेर आचार्यको कृपाले नै मोक्ष हुनेवाला हो, अरू कुनै पनि उपाय छैन भनेर आचार्यको भर परेर बस्नु नै उज्जीवनको उपाय हो। त्यसैलाई हामीले चाहिँ एकदम पालना गर्नुपर्दछ। अहिले हामीलाई उज्जीवनको उपाय सुलभ भएको छ भन्ने कुरा सम्झिँदै सम्झिँदै बस्नुपर्दछ भन्ने इत्यादि विषयहरू यो गाथामा बताइयो। बोलिए भक्तवत्सल भगवानको, गोदा रङ्गनाथ भगवानको, पुराण पुरुषोत्तमको, भाष्यकार रामानुज भगवानको।
जय। जय। जय।